नमस्कार। यो आयुर्वेद भाग 2 ले अगर वा धुपीका विषयमा धेरै आयुर्वेदका कुरा र थोरै अन्य विषयलाई समेटेको छ। सुरु गरौँ। सबभन्दा पहिला परिभाषा दिन चाहे। अमरकोशमा कुलचन्द्र शर्मा लेख्नुहुन्छ, वंशक, अगुरु, लोह आदि नाम सामान्य अगर वा धुपीका नाम हुन्। नेपाली बृहत शब्दकोशले अगरको परिभाषा दिँदै हिमालमा हुने बास्ना आउने एक जातको धुपी, अगरु, उक्त धुपीको काठ भनेको छ। यसैगरी धुपी वा धुपीको परिभाषा दिँदै मसिना गुच्छादार पातको तल रातो खैरो कत्ला भएको पहेँलो फुल फुल्ने, हरिया र गोला फल फल्ने र पात वा काठको धुलो धूपको काममा आउने एक जातको बोट, चन्दन वा धूपका निम्ति उपयोगी त्यसैको काठ भनेको छ र धुपी सल्लोको पर्यायवाची शब्दमा धुपी लेखेको छ। भावप्रकाश निघण्टुका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर लेख्नुहुन्छ, अगरको रुख 60 देखि 70 फिटसम्म अग्लो र 5 देखि 8 फिटसम्म मोटो हुन्छ। यो सदाबहार वृक्ष हो। यसको काठ नरम, हलुका, लचिलो, सेतो वा सेतोमा हल्का पहेँलो मिसिएको रङको हुन्छ। यसमा कुनै गन्ध विशेष हुँदैन। यसमा पात साना, चिल्ला, ससाना, भेट्ना भएका लागेका हुन्छन्। यसको फूल सेतो गुच्छाकार हुन्छ। यसको फल 2 इन्चसम्म लामो, केही अण्डाकार र नरम झुसयुक्त हुन्छ। यसलाई अङ्ग्रेजीमा इगल वुड तथा ल्याटिन भाषामा एक्विलारिया अगालोचा रक्स भनिन्छ। आचार्य बालकृष्णले यसको वानस्पतिक नाम अक्विलारिया म्यालासेन्सिस ल्याम पनि हो भन्नुभएको छ र यसलाई अङ्ग्रेजीमा agarwood, aloe wood, Malayalam eagle wood वा एगालोचम पनि भनिन्छ। यसको अनेक जात हुन्छन् र मुख्यतः 4 जात प्रसिद्ध छन्। ओखतीका लागि भने कालो अगर नै प्रयोग गर्ने गरिन्छ भनी लेख्नुभएको छ। केएन स्वामीले आफ्नो अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा नेपाल, भोट, आसाम, पूर्वी बङ्गाल, खासिया, मलाया, मणिपुर, मलयाचल, मालाबार आदि देशका उच्च भागमा उम्रने 60 देखि 100 फुटसम्म अग्लो, 5 फुटदेखि 7 फुटसम्म मोटो आकारको हुने रुख। यो 20 वर्षमा जवान हुने र कसै कसैको मतमा 50 देखि 60 वर्षमा जवान हुने गर्छ भन्ने छ। यसको कलिलो बोटको काठ पहेँलो, बास्ना नभएको, हल्का हुन्छ र जवान भएपछि बोटबाट कालो खोटो निस्कने र बास्ना आउने गर्दछ। यसको धुलोको धूप, ओखती आदि बनाइन्छ। यसलाई कृष्णागुरु, धुपागुरु, दहागुरु, मङ्गल्यागुरु पनि भनिन्छ। आय आर्जनका दृष्टिले अगरलाई सबभन्दा उत्तम रुख मध्येको एक रुख मानिन्छ। अब संस्कृत पर्यायवाची शब्दहरूका कुरा गरौँ। यसमा विभिन्न चरणमा विभाजन गरेर म जानकारी दिन्छु। पहिला सामान्य धुपीको परिभाषा, सामान्य धुपीको संस्कृत पर्यायवाची शब्दहरू राख्न चाहे। अमरकोशले अगुरु, कृमिज, जोङ्गक, राजारह, लोह र वंशक तथा भावप्रकाश निघण्टुले अगुरु, अनार्यक, कृमिज, कृमिजग्ध, प्रवर, योगज, राजारह, लोह र वंशिक भनी सामान्य धुपीको परिभाषा दिएको छ। अब कालो धुपीको कुरा गरौँ। कालो धुपीको संस्कृत पर्यायवाची शब्दहरूमा अमरकोशले अगुरु र कालागुरु भनेर लेखेको छ। मदनपाल निघण्टुले अगुरु, अनरक्तक, कृमिजग्न, कृष्णागुरु, जोङ्गक, राजारह, विश्वरूपक र शीतमलिन भनेर लेखेको छ भने राजनिघण्टुले अगरु, कालागुरु, कृष्णकाष्ठक, कृष्णागरु, केश्य, गन्धराजक, धुपारह, बल्लर, बसुक, विश्वरूपक, शीर्ष र श्रृङ्गार भनी लेखेको छ। अब पहेँलो धुपीका कुरा गरौँ। पहेँलो धुपीको बारेमा अमरकोशले काला नुसारिया र कालियक भनी संस्कृत पर्यायवाची शब्दहरू राखेको छ।
अर्को एक थरी धूप हुन्छ, बेली वा चमेली झैँ बास्ना आउने त्यो धूपको अमरकोशले मङ्गल्या तथा राजनिघण्टुले अगरुवाची सबै शब्द गन्धमङ्गला, मङ्गल्या र मल्लिका संस्कृत पर्यायवाची शब्दहरू राखेको छ। यसपछि एउटा काठे धुपीको कुरा पनि गरिएको छ, जसको संस्कृत पर्यायवाची शब्दहरू राजनिघण्टुले अनार्यक, अन्यागुरु, असार, काष्ठक, कृमिजग्ध, पितक, लोह र वर्णप्रसाधन भनी लेखेको छ। त्यसपछि गुजराती धुपीको कुरा गरिएको छ, जसलाई दाहगरु भनिएको छ। त्यसको संस्कृत पर्यायवाची शब्दहरू राजनिघण्टुले तैलागरु, दहनागरु, दाहक काष्ठ, दाहागरु, धुपागरु, पुर, पुरमथन बल्लभ र बन्नी काष्ठ भनी लेखेको छ। धुपीको जुन चोप हुन्छ त्यसलाई अगरु सारा भनिन्छ। यसको संस्कृत पर्यायवाची शब्दहरू राजनिघण्टुले गन्ध धुमज, सुधुम्य र स्वादु भनी लेखेको छ। अब यो अगरको स्वादको कुरा गरौँ। भावप्रकाश निघण्टु लेख्दछ यो पिरो, तितो र तिखर हुन्छ। राजनिघण्टुले धुपीको चोप गुलियो, पिरो र टर्रो हुन्छ। कालो धुपी पिरो र तितो हुन्छ। काठे धुपी पिरो हुन्छ। गुजराती धुपी पनि पिरो हुन्छ भनेर लेखेको छ। अब फाइदाका कुरा गरौँ। भावप्रकाश निघण्टु लेख्दछ यो छालाको लागि लाभदायक हुन्छ, पचाउन सहज हुन्छ तथा कानका रोग, आँखाका रोग, चिसो लागेको, वात विकार र कफ विकार नाशक हुन्छ। धुपीमध्ये कालो धुपी बढी गुणशाली हुन्छ र यसको काठ फलाम डुबे झैँ पानीमा डुब्दछ भनेर लेखेको छ। र थप कुरामा सबै धुपीको तेल भने कालो धुपीको तेल सरहकै गुणका हुन्छन् भनेको छ। मदनपाल निघण्टुले फाइदा बताउँदै लेखेको छ कालो धुपी कान र आँखाका रोग नाश गर्ने गुणको हुन्छ र यो पचाउन पनि हलुका हुन्छ भनेको छ। राजनिघण्टु लेख्दछ धुपीको चोप उष्ण वीर्यको हुन्छ, अर्थात् यसले गर्मी गर्दछ, यसको धुवाँ बास्नादार हुन्छ र यसले वात विकारलाई नाश गर्दछ अथवा जित्दछ भनेको छ। कालो धुपी पनि गर्मी गर्ने गुणको अनि यसको लेप दल्दा शीतल गर्ने, खाँदा पित्त विकार नाश गर्ने तथा केही हदसम्म त्रिदोष नाशक पनि हुन्छ भनेको छ। काठे धुपी उष्णवीर्यको र खाँदा कफ विकार नाशक हुन्छ। गुजराती धुपी उष्णवीर्यको, कपाल बढाउने, शरीरको वर्णमा निखार लिएर आउने, कपालका विकारहरू नाश गर्ने र निरन्तर बास्ना आउने गुणको हुन्छ। चमेलीको बास्ना आउने जुन माथि धुपको कुरा गरियो त्यसको विषयमा यो चाहिँ यसले चाहिँ शीतल गर्छ, उत्तम बास्ना आउँदछ र योगवाही हुन्छ भनेको छ। योगवाही भनेको शरीरमा रहेका रसतन्त्रहरूको सँगसँगै मिसिएर त्यसले गर्नुपर्ने काम गराउने गुणको हुन्छ भनिएको हो। अब बेफाइदा पनि छ। बेफाइदाको कुरा गर्दै भावप्रकाश निघण्टु र मदनपाल निघण्टुले धुपीले गर्मी गर्दछ र यसले पित्त बढाउँदछ भनेका छन्। राजनिघण्टुले काठे धुपी लेप दल्दा रुखो हुन्छ, चमेलीको बास्ना आउने धुपी पचाउन कठिन हुन्छ भनेर लेखेको छ। अब धुपीका तेलका कुराहरू गरौँ। मदनपाल निघण्टुले धुपीको तेल टर्रो, पिरो, तितो एवं बिग्रेका घाउ खटिरा ठिक गर्ने गुणको हुन्छ। यो तेलले वातरक्त, विष विकार, कफ विकार, चिलाउने रोग, कुष्ठ रोग र वात विकारलाई जित्दछ भनेको छ। अन्तमा एउटा विषय थोरै गन्थन गर्न चाहे, अगरबत्ती किन भनेको भनेर नयाँ वा पुरानो पुस्तालाई सोध्यो भने धेरैले सही जवाफ दिन सक्दैनन्। अगर भनेको अब मैले पुनः परिभाषा दिइरहनु परेन, यही धुपी हो र यसैको धुलोको लेप दलेर बनाइएको सिन्कोलाई अगरबत्ती भनिन्छ। यसैले यसलाई सिन्के धूप पनि भनिन्छ। आजकल बाँस बाल्नु हुँदैन भन्दै बाटेको धूप बाल्न सल्लाह दिइन्छ। यस सम्बन्धी शास्त्रीय मत खोज्न भ्याएको छैन, तर बेतको प्रयोग गर्न चाहिँ हुन्छ भनिएको छ र त्यहाँ शब्द झरझरो शब्द प्रयोग गरिएको छ। बोसोको प्रयोग गर्न हुँदैन। अब नेपाली कागजमा बेरेर बनाइएको बाटेको धुपको शुद्धतामा पनि कुनै भर छैन। कुनै बास्ना आउँछ, कुनै गनाउँछ। देवी देवताका नाममा मानिसले सुँघिरहने धुपको धुवाका बारेमा किन यति विधि हेलचेक्र्याइँ भइरहेको होला थाहा छैन। वायुलाई शुद्ध बनाउन बालिने धुपले उल्टो वायुलाई नै प्रदूषित बनाइरहेछ, त्यो तपाईँ हामी सबैले देखिरहेका छौँ। दिनादिन विभिन्न न्युमा यसको उपभोग बढिरहेछ।
तर हामीसँग यस्तो कुनै निकाय छैन जसले यसको बनोटका विषयमा अनुगमन गरोस्। सम्भवतः यो पनि कलियुगकै then हुनुपर्दछ। हस्त, यस भागलाई अन्त गर्न चाहे। अर्को भाग लिएर पुनः उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।